जय मसीह सबैलाई। आज 1 तारिक होइन, तर अहिले 4 तारिक। कतिजना यहाँ बेला गर्नु भएको छैन। यो हाम्रो 31 तारिक डिसेम्बर हामी यो नयाँ वर्ष 2026 को स्वागत गरेका थियौँ। सो म हजुरहरूलाई यो 2026 को नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। हालेलुया। यो नयाँ वर्ष 2026 को एउटा विषयवस्तु अथवा थिम, यो नयाँ वर्ष ख्रिष्टमा जरा गाडेको यो थिम। ओके, यो 2026 को लागि विषयवस्तु अथवा थिम। र यो पनि मैले एउटा ख्रिस्टमा केन्द्रितको जीवन भनेको थिएँ। यो पनि यो थिमको विषय। फेरि हाम्रो पावलज्यूले पनि एउटा गएको हप्ता पनि नयाँ सृष्टिको थिम पनि यो विषय अलि मिल्छ। र हिजो मेरो प्यारो छोरो पनि यो वचन ख्रिष्टमा जरा गाडेको पनि भन्नुभएको थियो। हुन्छ, हामी यो वचन म पढ्छु। कलस्सि २:६ र ७। ख्रिस्टको जीवनद्वारा छुटकारा। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हेर्नुहोस्, यहाँ के लेखेको छ यो 7 पातमा। हामी सबै 6 पातमा हामी सबै प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्नुभयो र 7 पातमा धन्यवाद दिनमा प्रशस्त हुँदै, हेर्नुहोस्, तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएको र निर्माण भएका र विश्वासमा दरिला भएका हौ, दरिला भएका हौ। आमेन। हामी यस्तै एउटा यो रुख जस्तै, हेर्नुहोस्, यो जरा गहिरो गहिरो जाँदै र यो रुखमा कहिले पनि हुन सक्छ हुरी बतास आउँदाखेरि पनि एकदम राम्रो उभिन सकिन्छ। र त्यो एकदम गहिरो जरा गाडेको छ भने यो अनिकालको समय पनि यो रुख पनि हरियो हुनेछ। त्यसकारणले यो हामी ख्रिस्टमा एकदम गहिरो गाड्नुपर्छ हाम्रो जीवनमा। र हामी सबैले रुखहरू देख्छौँ, होइन? यहाँ मलेसियामा धेरै रुखहरू छन्, धेरै रुखहरू हरेक छन्, फुल फुल्छन्, फल फल्छन्, तर केही रुखहरू सानो आँधी बेहारी अथवा त्यो हुरी बतास आउँदा नै झरेर खस्छन्। किन? किनकि उनी त्यो रुखको जरा गहिरो गाडेको छैन। त्यसकारणले हामी पनि यो एकदम गहिरो जरा गाड्नुपर्छ। अर्कातिर गहिरो जरो गाडेका रुखहरू आँधी अनिकाल सबै सहेर पनि उभिरहन्छन्। हामी पनि यस्तै रुख उभिरहनुपर्छ। उनीहरूको बाल, उनीहरूको जीवन, उनीहरूको फल फुल्ने क्षमता सबै जरामा निर्भर हुन्छ। सबै त्यो जरा एकदम त्यो रुख बाल्यो हुन्छ। हुरी बतास हाम्रो जीवनमा आएर के हामी उभिन्छौँ? ठुलो हुरी बतास आउँदाखेरि तपाईँको जीवनमा कस्तो हुन्छ? ठुलो तपाईँको जीवनमा उभिरहनुहुन्छ कि खस्छ? ओके, आजको हाम्रो संसार पनि एउटा ठुलो आँधी बेहारी जस्तो छ। कहिले चिन्ता फिक्री अथवा लडाइँ। अहिले भेनेजुएला, हामी भेनेजुएलामा बस्दाखेरि हिजो अमेरिकाले त्यहाँ लडाइँ गरेको त्यो माडुरो यो प्रेसिडेन्ट पनि लिएर अमेरिकामा अहिले हुनुहुन्छ। त्यसैले कहिले हामी धेरै चिन्ता फिक्री छन्, धेरै व्यस्तताको चक्करले हामीलाई यताउति धकेली राखेको छ। त्यस कारणले हामी के हाम्रो जीवनमा यताउति यताउति हामी हाम्रो जीवनमा राम्रो छैन, हाम्रो स्थिरता छैन। यस बिचमा के हामी बाहिरी रूपमा मात्र हरियो छौँ तर भित्र खोक्रो छौँ? हाम्रो जीवनमा त्यो रुख खोक्रो, किनभने त्यो जरा गहिरो गरेको छैन भने त्यो खोक्रो। के सानो आवाजले नै हामीलाई हल्लाउन सक्छ? के अलिअलि मात्रै हल्लाएको छौँ वा हामी गहिरो दृढ जरा भएका विश्वासी जस्तो बाँच्न सक्छौँ? कस्तो तपाईँको जीवन त्यो राम्रो दृढ भरोसा, दृढ विश्वासमा, प्रभु येशूमा दृढ विश्वासमा बाँच्न सक्नुहुन्छ? तपाईँ सोच्नुहोस्। प्रेरित पावलले कलस्सीहरूलाई भने जस्तै आज हामीलाई पनि भन्नुहुन्छ, उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा धैर्यला भएका हौ। यो आज भोलिको जाऊ र गारा, जाऊ र गारा, छिटो यहाँ जाने त्यहाँ गर्नुहुन्छ को संस्कृतिको लागि विपरीत कुरा हो। हामी के गर्नुपर्छ? हामी प्रभु येशू ख्रिस्टमा रहनुपर्छ। एकदम महत्त्वपूर्ण छ र यो एउटा निम्तो हो, शान्त हौ र बसिरहनु, जारो, त्यो जारो गाडा र त्यहीँबाट बाँड्नु, तपाईँको जीवन बाँड्नु, फल फलाउनुहोस्। यो पावलको इच्छा अथवा चाहना कलस्सीहरूको लागि। ओके, एक पोइन्ट, पहिलो पोइन्ट, जरा गाड्नु अर्थ के हो? स्थिरताको आधार। प्रभु येशूमा तपाईँको जीवनमा त्यो जरा गाड्नुपर्छ। जारो गाड्नुको पहिलो चरण हो उही पुरानो सत्य सुसमाचारमा फर्कानु। कहिले हामी नयाँ कुरा हेर्दा हेर्दै हाम्रो फोकस पनि गयो। हामी प्रभु येशूमा, हिजो पनि मेरो छोरो पनि एउटा त्यो बाइबल पाठ हिब्रू
4को 12।
12
4 ओ 12को 2 2 हो।
12को 2, प्रभु येशू ख्रिस्टमा केन्द्रित हेर्नुपर्छ उहाँलाई। ओके, किनभने उहाँले हाम्रो सुरुमा हाम्रो अन्तमा उहाँ हुनुहुन्छ। आमेन। येशूको मृत्यु र पुनरुत्थान आधारित तपाईँको उद्धारमा विश्वास गर्नु। हामी सबै एकदम यो कतिजना यहाँहरू हामी किन हामी त्यो विश्वासको साथ हामी हरेक आइतबार पनि हामी सँगै सँगै पढ्छौँ? किनभने यो एकदम हाम्रो विश्वास के हो? तपाईँहरू कतिजना पनि यो बप्तिस्मा क्लास गर्नुभयो नेपालमा, तर हुनसक्छ तपाईँ अलि बिर्सानुभयो। त्यस कारणले हामी पढेका थियौँ, पढेका छौँ हरेक आइतबार के प्रभु येशू मर्नुभयो र तेस्रो दिन बौरी उठ्नुभयो र पछि स्वर्ग पनि चढ्नुभयो। यो सबै कुरा हामी यो हाम्रो आधार हो, हाम्रो विश्वासको आधार हो। यो हाम्रो जरा त्यहाँ गाड्नुपर्छ। ओके, येशूको मृत्यु र पुनरुत्थान आधारित तपाईँको उद्धारमा विश्वास गर्नु र उही पुरानो प्रार्थनामा फर्कानु। कतिजना मेरो बिचमा तपाईँ प्रार्थना पनि अलि गाह्रो, तपाईँ गाह्रो छ भने हामीलाई यो वक्ता सम्राट विजय हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सिकाउँछौँ। सजिलो प्रार्थना गाह्रोको कुरा होइन, किनभने तपाईँ अर्कालाई कुराकानी गर्न सक्नुहुन्छ, सकिन्छ होइन? त्यसैले प्रभु येशू जस्तै तपाईँको आफ्नो साथी, एकदम घनिष्ठ साथीसँग कुराकानी गर्नुहोस्। यस्तो तपाईँको हृदय कस्तो महसुस छ भन्नुहोस् प्रभु येशूलाई। सो प्रार्थनामा फर्कानु र उही बाइबललाई नियमित रूपमा पढ्ने बानीमा फर्कानु। अहिले मेरो कान्छो छोरो अहिले म बाइबल पढ्न चाहन्छु, तर कहिले अल्छी कहिले गाह्रो, त्यसैले तपाईँ हामीसँगै बाइबल पढ्छौँ। सो अहिले मेरी श्रीमती र म र मेरो कान्छो छोरो सँगै सँगै हामी यहाँ त्यो एउटा बाइबल एप, you भर्सनको बाइबल एप छ, त्यहाँ त्यो प्लान छ, एक वर्ष सब बाइबल पढ्न सकिन्छ। त्यो अलि 3 अध्याय एक दिन पढ्नुपर्छ, तर तपाईँको समय छैन भने 2 वर्षको प्लान पनि छ, एक सब बाइबल 2 वर्षमा। तर मेरो कान्छो छोरोको लागि 3 वर्षको हरेक दिन एउटा अध्यायमा हामी पढ्छौँ। सुरुमा उत्पत्ति 1, दोस्रो उत्पत्ति 2, तेस्रो मत्ती 1, मत्ती 2, होइन उत्पत्ति 3 र यस्तो उनीहरू नयाँ करार र पुरानो करार हरेक दिन एउटा नयाँ, भोलि हुनसक्छ त्यो पुरानो करार। सो एकदम राम्रो। हामी पनि धेरै उहाँको धेरै प्रश्न छ, मेरो छोरो कान्छो छोरो धेरै प्रश्न छ, किन यस्तो भयो, किन आदम र हावा यस्तो भयो, किन त्यो फलफुल खानुभयो, के के, र किन त्यो आबिल र खाइन, किन खाइनले आबिललाई मार्नुभयो, र त्यो श्रीमती कहाँ आएको छ, सबै धेरै प्रश्न छ। हामी पनि प्रश्नको उत्तर दिएको छौँ। र किन प्रभु येशू उहाँको क्रिसमसको बारेमा त्यो माथि 2 क्रिसमसको बारेमा पनि तीनटा कुरा थियो। एउटा आगमबानीको कुरा, एउटा एकदम विपरीत जस्तै कुरा, प्रभु येशू बेथलेहेममा जन्मेको आगमबानी भयो बाइबलमा, पुरानो करारमा। दोस्रो कुरा उहाँ मिश्र देश जानुभयो। मिश्र देश प्रभुले उहाँलाई बोलाउनुहुन्छ। त्यो मेरो विचारमा कति ए यस्तो पनि हुन्छ। र तेस्रो नाजरेतमा हुर्काउनुहुन्छ, किनभने यो तिनटा नाजरेत, बेथलेहेम, मिश्र देश एकदम विपरीत कस्तो, तर सबै प्रभु येशू किन मिश्र देश जानुपर्छ? किनभने मिश्र देशमा त्यहाँ त्यो राजा हेरोदले धेरै त्यो बच्चाहरू, त्यो पुरुष बच्चाहरू मरेको छन्। त्यस कारणले उनीहरू त्यो स्वर्गदूतले उनीहरू योसेफलाई जानुपर्छ मिश्र। त्यहाँ यो राजा हेरोद मारेपछि त्यो स्वर्गदूत त्यहाँ मिश्र देश बोलाउनु भयो। हेर्नुहोस्, यो सबै एकदम म पनि तपाईँ यो पढेपछि कस्तो आज मेरो विचारमा कति सो आगमबानी, प्रभु येशू ख्रिस्टको आगमबानी यो पुरानो करारमा छ सबै। त्यसैले म त्यो यहुदी मान्छे अहिलेसम्म मसीह अथवा मजाय मसीह, ख्रिस्ट मसीह पर्खिँदै हुनुहुन्छ। किन यो प्रभु येशू ख्रिस्ट सबै त्यो एक कति सो आगमबानी उहाँको जीवनमा पुरा गर्नुभयो, किन उहाँहरू फेरि अर्का मसीह पर्खिनुपर्छ? त्यस कारणले एकदम राम्रो। तपाईँ थाहा छैन भने मलाई सोध्नुहोस्, म तपाईँलाई त्यो लिङ्क दिन्छु, तपाईँ डाउनलोड र तपाईँ आफै पढ्नुहोस्। एक तपाईँ समय छैन अथवा तपाईँ अलि गहिरो जान चाहनुहुन्छ, त्यो 3 वर्षको एकदम राम्रो, 3 वर्ष एक अध्याय एक दिन एकदम राम्रो। तपाईँ सबै बाइबल पढ्न सक्नुहुन्छ। र तपाईँ बाइबल पढ्न नि गाह्रो छ त्यहाँ भने त्यो शब्दहरू पनि पढ्न नसक्ने, त्यो पनि त्यहाँ त्यो एउटा रिडिङ छ। उनीहरू त्यो एपमा त्यो एकजना मान्छेले पढ्नु भएको छ, अडियो छ। ओके, त्यसैले प्लिज तपाईँहरू बाइबलमा पढ्नुहोस्। र यो साधारण गहिरो आत्मिक अनुशासन हो। प्रार्थना र बाइबल पढ्ने यो त हरेक दिन अलि समय बिताउनु पर्छ। एउटा बिरुवालाई धेरै पटक सारेर भने त्यो कहिले फल्दैन। यहाँ सारेको सारेको एउटा त्यो मेवाको रुख मेरो छोरोले उहाँको ठाउँमा रोपेको, र मेरो घरमा सरेको पनि फल्दैन, अहिले मर्यो यो। त्यसैले सरेको सरेको त्यो जरा पनि राम्रो सर्न सकिँदैन। त्यस्तै आजको संसारले हामीलाई धेरै सार्ने लगाइरहेको छ। नयाँ दर्शन, नयाँ मनोरञ्जन, यो फेसबुकला के इन्स्टाग्रामला, टिकटकला धेरै मनोरञ्जन। हामी बाइबलको समय छैन, प्रार्थनाको समय छैन, ओके? अथवा गेम खेल्ने, यो इन्टरनेटको गेम खेलेर पनि समय छैन। तर हामी सबै अथवा युट्युब हेर्ने सबै, ओके, हाम्रो समय बिताउनु पर्छ प्रभु परमेश्वरलाई, ओके? र हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो प्रेमको जरो ख्रिस्टमा, उहाँको वचनमा, उहाँको आत्मामा गाडिनुपर्छ। हामी एकदम राम्रो गाडिनुपर्छ, बाइबलमा पढ्नुपर्छ, आत्मा त्यो प्रार्थना गर्नुपर्छ। तपाईँ यस्तो जीवन जिउनुपर्छ। दोस्रो कुरा, जरो गाडेपछि के हुन्छ? हामी के गर्नुपर्छ? ख्रिस्टमा रहनुपर्छ। ओके, यूहन्ना 15:5 र 6 पाठ म पढ्छु। दाखको बोट म हुँ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। हेर्नुहोस्, के तपाईँको जीवनमा फल फलाउनुहुन्छ? के फल? हाम्रो प्यारो आदरणीय त्यो पावलले भन्नुभयो गएको हप्ता, त्यो नयाँ जीवनमा फल भनेको त्यो पवित्र आत्माको फल, र त्यो पवित्र आत्माको फल तपाईँको जीवनमा देखाउन सक्नुहुन्छ कि? तपाईँ त्यो प्रेम, आनन्द, शान्ति छ तपाईँको जीवनमा? अथवा तपाईँ धेरै रिसाउने मान्छे? कस्तो छ तपाईँको जीवन? ख्रिस्टमा रहनुहुन्छ कि? र ख्रिस्टमा रहनु भनेको जरा गाडिएको सक्रिय अभ्यास हो। एकदम राम्रो गाड्नुपर्छ प्रभु येशूमा, बाइबल पढ्ने, प्रार्थना गर्नु। ओके, हाँगा दाखको बोटबाट आफ्नो सम्पूर्ण जीवन पोषण र फलफुलको क्षमता प्राप्त गर्छ। त्यो सम्बन्ध बिना यो ओइलाउँछ। त्यो सबै त्यो यो अङ्गुर त्यो बोटमा छैन भने त्यो आफै त्यो हाँगा के बाँच्यो भने के त्यो अङ्गुर त्यहाँ छ कि छैन? छैन, सुकिहाल्छ त्यो हाँगा। त्यस कारणले हामी त्यो बोटमा रहनुपर्छ र त्यो बोटको को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यहाँ हामी रहनुपर्छ, बाइबल पढ्नुपर्छ, किनभने प्रभु येशू उहाँ वचन हुनुहुन्छ। त्यस कारणले हामी वचनमा बस्नुपर्छ, पढ्नुपर्छ। हाम्रो जीवनमा पवित्र आत्माको फल हुनुपर्छ, देखाउनुपर्छ।
यहाँ गलाती 5:22 र 23 पढ म पढ्छु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, स्वयं हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। त्यसकारणले तपाईँको जीवनमा प्रेम, आनन्द, शान्ति छ कि छैन? तपाईँको जीवनमा त्यो धैर्य छ कि छैन? धैर्यता छैन भने ऐ छिटो छिटो यो गर्ने, यो गर्ने र रिसाउँछ, छिटो रिसाउँछ। किन तपाईँ धेरै लामो समय यो काम गर्ने कि के के एकदम धैर्य छैन। दया, भलाइ, अर्कालाई एकदम प्रेम, दयालु हुनुहुन्छ कि भलाइ हुनुहुन्छ कि विश्वस्तता, नम्रता, अथवा तपाईँ धेरै घमण्ड हुनुहुन्छ कि स्वयं तपाईँ सबै तपाईँको रिस पनि कन्ट्रोल गर्ने त्यो स्वयं मान्छे। ओके, हाम्रो विश्वास दृढ हुनुपर्छ, किनभने यो त्यहाँ लेख्नुभयो विश्वासमा त्यो गाडिनु पर्छ। ओके, इफिसी 4:14, यसरी हामी चालले आगीपछि खुताइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका चालचेल, धूर्तता र फट्याङले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। हामी कहिले ओ यो नयाँ सिद्धान्त आयो, ओ फेरि यो छाल जस्तै हुरी हामी त्यहाँ जान्छ, फेरि त्यहाँ जान्छ, फेरि यहाँ जान्छ। हामी दृढ भरोसा कोमा? प्रभु येशूमा, अर्को कुरा होइन। कहिले काहीँ ओ यो राम्रो, यो आएपछि मेरो जीवन म एकदम खुसी छु, तर त्यो खुसी एक घन्टा, एक दिन, दुई दिन, त्यसपछि फेरि तपाईँको जीवनमा कस्तो हुन्छ। तर तपाईँ प्रभु येशूमा भरोसा राख्नुहुन्छ भने तपाईँ एकदम बलियो हुनुहुन्छ। तपाईँको विश्वास दृढ हुनुपर्छ। र यो अन्तिम पोइन्ट, कृतज्ञताले भरिपूर्ण हुनुपर्छ। तपाईँको जीवनमा कृतज्ञ हुनुपर्छ। मैले पनि त्यो ख्रिस्ट केन्द्रितको जीवन पनि कृतज्ञताको जीवन पनि मैले भनेको थिएँ। एकदम महत्त्वपूर्ण, यो सबभन्दा सुन्दर फल हो प्रभुलाई कृतज्ञता। मेरो छोरो म उदाहरण दिन चाहन्छु, उहाँ धेरै कृतज्ञता। यो ड्राइभिङ लाइसेन्स पाए, उहाँ प्रभुलाई धेरै कृतज्ञ। म वाह तपाईँ अहिले धेरै राम्रो गीता बजाउनु भयो, उहाँ प्रभुलाई धन्यवाद। सबै उहाँ प्रभुलाई धन्यवाद। किनभने छैन भने घमण्ड आउँछ हाम्रो जीवनमा, र त्यसैले यो शैतान धेरै घमण्डित भयो। सबैजना उहाँसँग आराधना, उहाँको वर्सिप लिडर, त्यस कारणले वर्सिप लिडरको एउटा त्यो घमण्डको एकदम होसियार गर्नुपर्छ। किनभने धेरैजना हामीलाई देखेर हुनसक्छ यो आराधना किन म सबै मेरो लागि प्रभु होइन तर मेरो लागि। कहिले त्यो वर्सिप सर्भिस यो एउटा मनोरञ्जन सर्भिस भयो, तर हामी बिर्सनु भयो किन हामी त्यो गीत गाउने प्रभुको लागि। त्यो म्युजिकको रिदम, कहिले त्यो रिदम छैन भने हामी गीत गाउन पनि सकिँदैन। होइन, त्यो मनोरञ्जन होइन। हामी गीत गाउने प्रभुलाई आराधना गर्छौँ। त्यो एकदम महत्त्वपूर्ण छ। कहिले हामी यो तपाईँ हेर्नुहोस्, यो चिन देशमा त्यो के अन्डरग्राउन्ड चर्च के भन्छ नेपाली, के भन्छ अन्डरग्राउन्ड चर्च, त्यो भूमिगत मण्डलीहरू, त्यहाँ कहाँ यो यस्तो ड्रम सेट छ? छैन। यस्तो गिटार पनि छैन। के छ? एउटा स्टिक, त्यो एउटा त्यो रोतान, हामी भन्छन् रोतान, त्यो छोरालाई पिट्ने त्यो एउटा स्टिक, त्यो यो मात्रै। उहाँले यो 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 कुर्सी प प प यस्तो यस्तो मात्रै, गिटार पनि छैन, बेस गिटार के के छैन। तर उनीहरू पनि एकदम हृदय अन्तस्करण प्रभुलाई आराधना गर्छन्। त्यसैले हामी हाम्रो जीवन पनि यस्तो हुनुपर्छ। आमेन। र यो कृतज्ञता एकदम महत्त्वपूर्ण छ। यो सबभन्दा सुन्दर फल हो। जोडिएको बिरुवा स्वस्थ हुन्छ र स्वस्थ बिरुवाले फल फलाउँछ। कृतज्ञता हाम्रो जीवनको फल हो। चाहे त्यो आँधी हुरी बतास होस् वा घमाइलो दिन, एकदम घाम छ, परमेश्वरमा जरा गाड्ने व्यक्तिको हृदय सधैँ आशावादी, कृतज्ञ हुन्छ। उहाँले म किन भन्दैन, म किन यस्तो मेरो जीवनमा, म किन यस्तो गरिबको जीवनमा, यस्तो धेरै ऋणको जीवनमा, धेरै समस्याको जीवनमा किन म अर्को मान्छे होइन, तर म हेर्नुहोस् योसेफको जीवनमा उहाँ त्यो उहाँको दाजुहरूसँग उहाँले परमेश्वरले उहाँलाई रोज्नुभयो मिश्र देश गएर र त्यहाँबाट एउटा अनिकालबाट बाँच्न त्यो सब त्यो यहुदीहरू हेर्नुहोस्। तर उनीहरू ओ त्यो योसेफ किन म मिश्र देश आए र यहाँ एउटा दास त्यो यो पोटिफरको घरमा यहाँ काम गर्नुपर्छ, बिहानदेखि रातभरि काम गर्नुपर्छ। तर उहाँ यस्तो म किन किनको प्रश्न छैन। तर उहाँ राम्रो काम गरेपछि पोटिफरले उहाँलाई एकदम प्रमोट गर्नुभयो, एकदम राम्रो त्यो लिडर रोज्नुभयो। हेर्नुहोस्, र पछि त्यो उहाँको जीवनमा धेरै प्रश्न हुन्छ, जेल पनि बस्नु पर्यो। किन? किनकि त्यो पोटिफरको श्रीमतीको के आरोप, व्यभिचारको आरोप लागेको कुरा हो। त्यसैले तर पछि उहाँ प्रधानमन्त्री जस्तै त्यो मिश्र देश। हेर्नुहोस्, हाम्रो जीवनमा यस्तो हुनसक्छ, तपाईँ पनि सोध्नुहुन्छ किन म किन? ओके, उहाँले भन्नुभयो यसको लागि पनि परमेश्वरलाई धन्यवाद। कहिले नराम्रो कुरा तपाईँको जीवनमा आएपछि, त्यस दिन हामी गन्तिङ गएर विजयले फोन गर्नुभयो, अयो मेरो गाडी त्यो ब्रेकको समस्या छ, ह्यान्ड ब्रेक पनि समस्या छ। हामी कति दुई मेरो बिचमा 2 घन्टा कि 2 घन्टा बारी उहाँ बाटोमा। तर म एकदम खुसी छु किनभने परमेश्वरले उहाँ र सबैजना त्यहाँ बाँच्नु भएको छ प्रभुले बाँच्नुभयो। किनभने ब्रेक छैन भने एकदम त्यो त्यस बेला हामी ओह्रालो जाँदैछौँ, त्यसैले एकदम लामो ओह्रालो बाटो। तर प्रभुले एउटा वर्कम्यान तर धेरै पैसा माग्नुभयो, तर प्रभुको स्तुति होस्, राम्रो भयो। र मेरो छोरोको गाडी पनि यस्तै छ, ए मेरो ब्रेक पनि लाग्दैन, ह्यान्ड ब्रेक पनि प्रयोग गर्नुपर्छ, तर पनि हामी राम्रोसँग घर फर्कानु भयो। कहिलेकाहीँ किन उहाँ पनि सोध्नुभयो, आइया म गल्ती भयो, हामी कतिपटक गल्ती भयो, एक दुईटा तिनवटा गाडी, दुईटा गाडी, त्यो एउटा मैले त्यो कुन ठाउँ प्रिमियम आउटलेट्स त्यहाँ त्यो केबल कार छाट्नेको ठाउँमा त्यहाँ जानुपर्छ, तर हामी मिस गयो, मिस भएर हामी माथि गएको थियौँ। र पछि हामी कतिजना 11जना केबल कार फर्केर र फेरि अर्को समस्या यस्तो छ त्यो यात्रा, तर हामी पनि खुसी थियौँ। अर्को पटक हामी त्यो बुकित तिङ्गी जान सक्छौँ। ओके, सो तपाईँको जीवनमा हरेक परिस्थितिमा धन्यवाद दिनु पर्छ। ओके, सो म त्यो निर्कर्ष। ओके, ख्रिस्टमा जरा गाडिएका, जारो गाड्नु अर्थ के हो? स्थिरताको आधार। प्रभु येशू ख्रिस्टमा स्थिर रहनुपर्छ। र जारो गाडेपछि के हुन्छ? हामी ख्रिस्टमा रहनुपर्छ। ओके, हाम्रो विश्वास पनि दृढ हुनुपर्छ र कृतज्ञताले परिपूर्ण हुनुपर्छ। आमेन। सो यो हाम्रो यस वर्ष 2026 को विषयवस्तु अथवा थिम। ओके, सो तपाईँहरू पनि यस थिममा फलो गर्नुहोस् र मेरो आशा हामी सबैजना हाम्रो जीवनमा एकदम गहिरो प्रभु येशूमा गाड्नुपर्छ। तपाईँ बाइबल म पढ्न सकेन, तपाईँ बिस्तारै बाइबल पढ्नुहोस्। प्रार्थना म प्रार्थना गर्न सक्दैन, तपाईँ हामीलाई फोन गर्नुहोस्, हामी तपाईँलाई सिकाउँछौँ।